नेपालको हिमाली भेगमा पाइने भोटे कुकुरलाई अन्तर्राष्ट्रिय मान्यता प्रदान गरिएको छ। इन्टरनेसनल केनेल क्लबले भोटे कुकुरलाई आधिकारिक रूपमा कुकुर जातिको मान्यता प्रदान गरेको हो। फागुन 27 गते आइकेसीले आधिकारिक मान्यता प्रदान गरेको भोटे कुकुर क्लब अफ नेपालका अध्यक्ष विजय पौडेलले जानकारी दिए। निकै धेरै प्रयासपछि यो सफलता प्राप्त भएको छ। यो मान्यताले नेपालको भोटे कुकुरको अन्तर्राष्ट्रिय स्तरमा पहिचान बनाएको छ। उनले भने, अब हामी अरू संस्थाहरूबाट पनि मान्यता दिलाउने गरी काम गर्नेछौँ। भोटे कुकुर खर्कहरूमा बाख्राको रेखदेख गर्नका लागि पाल्ने गरिन्छ। तल्ला क्षेत्रमा पनि भोटे कुकुर सोखले पाल्ने गरेका छन्। पौडेलका अनुसार 18 भन्दा बढी भोटे कुकुरहरूको डिएनए परीक्षण गरिएको थियो भने सयौं कुकुरमा चिप लगाएर निगरानी राखिएको थियो। भोटे कुकुरलाई प्रवर्धन गर्नका लागि 2069 सालमा पहिलो संस्था नेपालमा खुलेको हो। सोही संस्थाले गत माघमा पोखरामा भोटे कुकुर प्रदर्शनी गर्यो। पहिलो तिब्बतन म्यास्टिफ नै भोटे कुकुर भन्ने चलन रहेछ। भोटे कुकुर र तिब्बतन म्यास्टिफ फरक हो भनेर प्रमाणित गर्न लामो सङ्घर्ष गर्नु पर्यो। उनी अघि भन्छन्, भोटे कुकुर नेपालमै उत्पादित र विकास भएको हो। यो आधिकारिक पुष्टि भइसकेको छ। क्लबले 100 भन्दा बढी भोटे कुकुर दर्ता गरिसकेको छ। नेपाल उच्च हिमाली क्षेत्रमा पाइने भए पनि ढोरपाटन क्षेत्रमा बढी सङ्ख्यामा रहेका क्लबले जनाएको छ। त्यसैले दोस्रो भोटे कुकुर प्रदर्शनी पनि ढोरपाटनमै गर्न लागि छ। नेपालमा 500 हाराहारी भोटे कुकुर रहेको अनुमान छ।